हेलो गाइस, नमस्कार टु एभ्रीवन। आज म फेरि पनि हजुरहरूमाझ रिलेटेड टु कम्प्युटर एन्ड मोबाइलको बारेमा टेक्निकल टिप्स एन्ड ट्रिक्स लिएर उपस्थित भइसकेको छु। So I would like to say welcome to everyone to my channel and you are watching Technical Guru with Chandra.
So guys, I would like to proceed गर्नु अगाडि I would like to request to everyone, कृपया मेरो च्यानललाई लाइक, शेयर, कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनु होला। साथै सानो बेल आइकनमा क्लिक गरी मेरो लेटेस्ट अपडेट भिडियो हेर्न चाहिँ नभुल्नुहोला। यस, यहाँहरूले अवश्य सब्स्क्राइब गर्नुपर्ने हुन्छ, किनभने म हजुरहरूमाझ आफ्नो समय निकालेर टेक्निकल नलेज सेयर गर्ने गर्दछु। काइन्डली नोट that subscribe गरेको कुनै पनि पैसा लाग्दैन। अब कुनै ढिला नगरी आजको ट्रिक्स एन्ड टिप्सतिर प्रोसिड गर्न चाहन्छु।
Let's explore साथीहरू, क्लिन स्ट्याटस बार। अहिले जुन तपाईहरुले माथि देखिराख्नु भएको छ स्ट्याटस बार, जस्तै वाइफाईको अनि 4G battery अनि टाइम देखिराख्नु भएछ, अनि त्यसपछि लगाएर चाहिँ माथि अलार्मको देख्नु भएको छ। यसलाई चाहिँ अब हटाउनको लागि जस्तै कहिले कहिले साथी के हुन्छ भने हजुरको रुममा साथीहरू आउँदाखेरि वाइफाई कनेक्ट छ भने साथीहरूले पनि माग्छन्, अनलाइनको कुरा हुन्छ, अब डिनाइ पनि गर्न सकिँदैन, राइट? त्यो कुरामा चाहिँ अब हाइड गर्नको लागि हामीले चाहिँ एउटा एप युज गर्छौँ। त्यो एपको नाम हो क्लिन स्ट्याटस बार। सबभन्दा पहिला हजुर कहाँ जानु, गुगल उसमा जानुहोस्, गुगल प्ले स्टोरमा गएर यहाँ टाइप गर्नुहोस् क्लिन स्टेटस बार। यसमा क्लिक गरेपछि हजुरले देख्नुहुनेछ, यसलाई इन्स्टल गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला। अब हेर्नुहोस्, ओपन गरेपछि यहाँ यस्तो आउनेछ, धेरै सेटिङहरू हुनेछ यहाँको। हजुरहरूले चाहिँ यसलाई वाइफाई आइकन, GPS on पनि गर्न सक्नुहुन्छ, यसरी बाई डिफल्ट राख्नु पनि सक्नुहुनेछ। अनि त्यसपछि लाएर हजुरहरूले यसलाई अन गर्ने बित्तिकै अब हेर्नुहोस्, यहाँ सबै स्ट्याटसहरू, माथिको आइकनको स्ट्याटसहरू सबै हराइसकेको छ। यसको काम स्ट्याटसमा रहेको जति पनि आइकनहरू डिस्प्ले गरेको छ त्यसलाई हिडन गर्ने काम गर्छ। पुनः त्यो चिजलाई पाउनको लागि फेरि ड्र्याग गर्नुहोस् यसलाई अनि सेम उसमा जानुहोस्, त्यसपछि ल्याएर यसलाई क्लिक गर्नुहोस्, पुनः तपाईँले चाहिँ पहिलेको स्टेजमा हुनेछ।